स्वीकार्नुहोला। हाम्रो श्री बालकाण्डबाट हामी सुरु गर्न गइरहेका छौँ। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा, जति हुन् शुभाशुभ सबै सुनिरहन्छु कछु। बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गरिया छन् सब पाप अनेक तरहका निज कामतीमा गई। साँचो बात गरौँ न कोही अरूकै गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त पर स्त्रीमा रत हुन्नन्, कोही त हिंसा महा। देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी। मान्नन् पितृ र मातृलाई बुझिखु शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि। धन ठुलो छ पनि भन्या छ अझ धन आर्जन गरौँला भनी। जाति धर्म रहेन क्षत्रियहरूमा, जो छन् यी निचाहरू। शूद्रादि त तपस्वी होइरहनन्, ब्राह्मण सरीका बरु। स्त्री गेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी। यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी। आएको छु दया निदान कसरी कर्नन् सहज यी पनि। यस्तालाई उपाय गर्न सजिलो कुन हो आज्ञा गरी। मेरो चित्त बुझाइ बक्सनुहोस्, क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गरायो जसै। ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो, मर्जी भयो यो तसै। हे नारद, सब पाप हर्न कनता रामायणैले सरी। अर्को मुख्य उपाय छैन, सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्। रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान गर्दछन् तति सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन वयस तिनका सहज टर्दछन्।
सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिया। जो छन् सबरी पुराणहरू सबमा यही मुख्य जानिलिया। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिवदेखि यसकी महिमा एक श्लोक पढुन् तापनि। भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या। जीवन मुक्त तिनै त हुन् नरकमै ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी। पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छुट्दछन् त्यसभरि। जो त पुस्तकका नजिक गई नमस्कारै भगत गर्दछन्। त्यस्ता जन सब देवता पूजी हुन्या फल भोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको बखान गर्दा पनि पाइँदैन ऊ फल त पाउँछ सहज पुस्तक बिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कहाँ 24 पल्ट पुरस्सर गरी हुन्या गायत्रीका फल भया। जसले रामनवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनो तन मन यसैमा धरी।
उता राहुल दालाई, राहुल।
यसले तीर्थ बजे पुरा सदा सूर्यग्रहणमा गर्यो।
अन्त हल्ला नगरी खेल।
यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो। रामायण तन गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन् श्री रघुनाथका प्रिय हुन् मान्या यिनै हुन् भनी। उनको पुस्तक पाठ गरेर जनले सत्कर्म गर्छन् जति। कोटि गुण फल बढती मिल्छ सबको घट्दैन तिनको रति। यसमा राम हृदय छ पाप हरिलिन्या तै ब्रह्मघाती पनि। शुद्धात्मा बनि जान्छ 3 दिन पढ्या गर्छन्